मलाई अंश त बहुतै चाहियो भनी झगडा गर्न लाग्यो। त्यसो भन्दा त जेठो कर्मले ए थकै बासी हो जेठो जन्मले। उनले अंश त बहुतै भनी थकै बासी हो। सुन कान्छा भाइ मेरो अर्जी पनि मेरो बुद्धि पनि अंश मारिदिन्छु वंश मारिदिन्छु थकै बरासीको।
अलि टाढो उसले गरेको त्यो घाामिजस्तो पनि नै।
अंश बाँच्छौ भने वंश मार्छौ भने
अंश दिने उहाँ छन्, बाहुन बाज छन्, चिन्ता नगर।
थकै बरासीको।
कति चाहियो अंश?
हामीले अंश दिने।
जेठो दाइले कान्छा बाबु नमस् मेरो कान्छा दाइ जेठा दाइले अंश दिए भने सबै भाइलाई पुगोस् ओ सारी सन्देशैमा लग्र नगरम भाइ झगडा नगरम। थकै बारासी हो हिजो मान्यो घरमा वंश बारी खानु वंश बारी खानु ओ दाजु गर सेपा भाइ सेपारुले सिपलेर गाँडो विफल पाइलो लियो ओ थकै बासी हो हिजो मान्यो घरमा
ओ अलि हल्लिएर अलि भएन, अलि उफ्रेर को,
उठेर बसेर ल,
थकै बासी हो
उठेर बसेर गरौँ त।
अलि उफ्रेर अरे को, उठेर
भने तल मान्यो घरमा
उफ्रेर उठेर बस।
सबैले उफ्रेर उफ्रेर भन्छन्।
सिपलेर गाँडो
सिधा छ त
भने
अब हल्लिन्छ।
गयो दुनीमा छति घरमा भित्र मान्ने घरमा आउने यी तल मान्ने घर ओला मान्ने घर सका भाइ भएको
आए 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 आए,
मान्यौ घरमा
मायालु होटलका छौडा त आइसके। यो परमेश्वर एक गिलास तातो,
मान्यौ घरमा मान्यौ घरमा आयो तल मान्यमा
यो परमेश्वर दुधको दुध पानीको पानी छुट्याइदियो।
पसन्द यसै गिरेको जस्तो 12 नानीको 9 नानी धरतीमा त छाम्दाखेरि गाउँ नगरमा मान्दा केही बासु बाघ मैले पाल्छु भन्दा भन्दा उन्की हिँड्दाखेरि आज किन हो
बुवा।
अथवा राजा घर ढोकाबाट हामी मानबाग पाइबस्छु भन्दाखेरि मलाई आज पाइन भन्ने धोका गरेर राजले गर्ने पाँची माग्ने त हुनै पर्ने सब बातमा सिक्थेन। अब
घोङ्रो न त ओरेको।
तर कन्ने कैसी त जुग्जाला भए नभन्नु मूर्ख मलाई त। मैले त कन्ने त भनेको अर्कै सिटको पछिल्लो पालिमा ठोकै ठोकै अहिले गर्भपात पर्न गए तापनि फेरि आज मान्नु घरमा आज हामी आउँदैछौँ भन्दा भन्दैछौँ राजघर जोगरमा आज राजा जोगरबाट हामी हिँड्दैछौँ र तर आज
गिद्दा बोक्लेर
ल ल, यहाँ यता गएपछि स्पेसल पाइन्छ त।
तेरो घर तिम्रो घर गिरेमा छाम्दाखेरि तिम्रो घरबाको।
माला।